सुदामाजी भन्नुहुन्छ, पहिला बाल्यावस्थामा हामी साथमा पढाइ गर्थ्यौँ। अच्छा, यो कुरा अहिलेसम्म मलाई भन्नु भएन। सुदामाजी भन्नुहुन्छ, कहिले त्यो प्रसङ्ग आएन, त्यसै कारण मैले भनिनँ। फेरि त्यसपछि सुशीलाजी भन्नुहुन्छ, यदि द्वारिकाधीश हजुरको मित्र भए जानुहोस् एक बार, हो सकता है द्वारिकाधीश बहुत कुछ हजुरलाई दिएर पठाउनुहुन्छ। सुदामाजी भन्नुहुन्छ, केही माग्नको लागि म आफ्नो मित्रको घरमा जान चाहन्न। मित्रको घरमा यदि जानु छ भने केही न केही उपहार दिने भावले जानुहोस्, माग्ने भावले नजानुहोस्। सुशीला मधुर बाणीमा सुदामाजीलाई प्रार्थना गर्दछिन्। सएवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तमा श्लोक दर्शनम। यो जीवनको परम लाभ हो। हजुर एक बार भगवानको दर्शन गरेर आउनुहोस्। जीवनमा भगवानको दर्शन पाउनु यो सानो भाग्यले प्राप्त हुँदैन। सुदामाजी हर्षित हुनुभयो। दर्शन शब्द सुन्दै ही सुदामाजी अत्यन्त प्रसन्न भएर उठ्नुभयो। देवी सुशीलालाई भन्नुहुन्छ, देवी दिनको लागि केही छैन, म खाली हात कसरी जानु? सुशीला भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, म तुरन्त व्यवस्था गर्छु। चार घरमा गएर चार प्रकारको चावल मागेर ल्याइन्। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम्। चार घरमाबाट चार प्रकारको चावल मागेर ल्याइन्। त्यसलाई बाँध्नको लागि सुन्दर वस्त्र थिएन, फाटेको टालेको वस्त्रमा बाँधेर आफ्नो स्वामीलाई प्रदान गर्दछन्। सुदामाजी महाराज हातमा चावलको पोटली लिएर, एक हातमा लाठी लिएर जाँदै हुनुहुन्छ। दुब्लो पातलो ब्राह्मण कहिले लड्नुहुन्छ, कहिले उभिनुहुन्छ, फेरि बिस्तारै बिस्तारै चल्नुहुन्छ। एक विशाल नदी आयो, अब पार कसरी जाने? नदीको किनारामा इन्तजार गर्दै हुनुहुन्छ। यत्तिकैमा भगवान स्वयं केवट बनेर आउनुभयो, नाउलाई नदी किनारा लगाउनुभयो, आवाज लगाउनुहुन्छ, भैया कसैलाई पार जानु छ? सुदामाजी दौडेर जानुभयो, भैया मलाई पार गराइदिनुहोस्। भगवानले नाउमा बसाल्नुभयो। बीचमा पुगेपछि भगवान भन्नुहुन्छ, अब लाउनुहोस् दक्षिणा, ठिक पार्नुहोस्। सुदामाजी भन्नुहुन्छ, एक काम गर्नुहोस्, जहाँबाट मलाई उठाउनुभयो त्यहीँ छोडिदिनुहोस्, किनकि मसँग दक्षिणा छैन, दिनको लागि केही छैन मसँग। भगवान भन्नुहुन्छ, जे छ त्यही दिनुहोस्। सुदामाजी भन्नुहुन्छ, मसँग केवल गरिबी छ। भगवान भन्नुभयो कि हजुर गरिबी नै प्रदान गर्नुहोस्। त्यही समय सुदामाजीको गरिबीलाई भगवानले संकल्प गरेर लिनुभयो। देखो, भगवानको द्वारमा जानको लागि एक कदम बढाउनुहुन्छ भने भगवान हजुरलाई लिन अवश्य आउनुहुन्छ। जो तू आवे पग एक, मैं आऊं पग साठ, जो तू कर्रो काठ सो मैं तिमी मेरो द्वारमा एक पग बढाउँछौ भने म पनि 60 कदम बढाउन तयार छु। अगर तिमी काठ समान कठोर बन्छौ भने म पनि लोहेको लाठ बन्छु। यदि हजुर भगवानको द्वारमा अभिमानको साथ जानुभयो भने भगवानले स्वीकार गर्नुहुन्न। भगवान भन्नुहुन्छ, यदि तिमीलाई झुक्न आउँछ भने मलाई उठाउन आउँछ। आज सुदामाजी जानुभयो, भगवानले पार गराइदिनु भयो। चल्दा चल्दा हारेर थाकेर एउटा वृक्षको तल सुत्नु भएको थियो। रात पर्यो, निद लाग्यो। भगवानले रातो रात गरुडजीलाई आदेश दिएर सुदामाजीलाई द्वारिकापुरीमा सुलाइदिनु भयो। बिहान उठेर हेर्दा सुदामाजी महाराजले आँख खोलेर हेर्दाखेरि अद्भुत नजारा देख्नुभयो। द्वारिकापुरीको दिव्य कञ्चन महललाई देख्नुभयो। बडा सुन्दर महल छ। सुदामाजी चारैतिर हेर्नुहुन्छ, यो कुन कुन नगरी हो, यो नगरीको नाम के हो? द्वारपालसँग अब भेट हुन्छ। प्यार से बोलो। अब द्वारपालले भन्दछन् भित्र जान पाइँदैन। सुदामाजी भन्नुहुन्छ भित्र त जानै पर्छ, किनकि म कृष्णलाई भेट्न आएको छु, कृष्णजीलाई भेट्न आएको छु। बोलिए बाँके बिहारी लाल की। अब त्यसपछि द्वारपाल गएर भगवान कृष्णसँग सुदामाजीको बारेमा बताउनुहुन्छ। देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ। मेरे बचपन का यार है मेरा श्याम, यही सोच कर मैं आस करके आया हूँ। अरे द्वारपालो कन्हैया से कह दो कि दर पे सुदामा गरीब आ गया है।
कि दर पे सुदामा गरीब आ गया है, कि दर पे सुदामा गरीब आ गया है।
भटकते भटकते न जाने कहाँ से,
भटकते भटकते न जाने कहाँ से,
तुम्हारे महल के करीब आ गया है।
तुम्हारे महल के